वैदेशिक रोजगारी वा अध्ययनमा गएका नेपालीलाई ड्राइभिङ स्किल्सले धेरै राम्रा अवसर प्रदान गर्छ। त्यसैले अस्ट्रेलिया पुगेका नेपालीले पहिलो चरणमै लाइसेन्स बनाउन जरुरी छ। त्यहाँको प्रदेश र राज्य अनुसार केही फरक नियम पर्न सक्छ। अस्ट्रेलियामा ड्राइभिङ लाइसेन्स बनाउन के के गर्नुपर्छ त? पहिलो चरणमा सडक नियम अर्थात् ट्राफिक नियम सिक्नुपर्छ। दोस्रोमा एल भनेर चिनिने सिकारु लाइसेन्स पाउनका लागि निवेदन दिन सक्नुहुन्छ। अर्को चरणमा नलेज र आँखाको जाँच हुन्छ। एल लाइसेन्स पाएपछि सवारी कुदाउन पाइन्छ, तर साथमा एक निरीक्षकसँगै अन्य सवारी चालकले देख्ने गरी गाडीमा एल लेखिएको हुनुपर्दछ। एल लाइसेन्स भएकाले निरीक्षक बिना एक्लै गाडी कुदाउन व्यावहारिक परीक्षामा पास हुनुपर्छ। व्यावहारिक परीक्षामा पास भएपछि अस्थायी प्रोभिजनल वा प्रोबेसनरी लाइसेन्स प्राप्त हुन्छ, जसलाई पी भनेर चिनिन्छ। पी लाइसेन्स भएकाले सीमित गतिमा गाडी चलाउने हजार्ड पर्सेप्सन टेस्ट दिनुपर्छ, जसले सम्भावित जोखिम पहिचान गर्न सक्छ भन्ने प्रमाणित गर्छ। यी सबै चरण पार गरेपछि पूर्ण लाइसेन्स पाइन्छ।